सीमा विवादमा ओलीको चट्टानी अडान, चीन र भारतलाई स्पष्ट सन्देश। लिपुलेखमा नेपालको दाबी अटल।
In this visit, Nepal welcomes global development initiative order rule-based order.
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख विवादबारे चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष स्पष्ट र दृढ अडान राखेपछि अहिले उनको व्यापक प्रशंसा भइरहेको छ। राष्ट्रिय हितको पक्षमा प्रधानमन्त्रीले देखाएको यो अडिगतालाई राजनीतिक वृत्तदेखि जनस्तरसम्म सकारात्मक रूपमा लिइएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रमा नेपालको ऐतिहासिक दाबीका बावजुद भारत र चीनबीच उक्त क्षेत्रलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमतिले नेपालमा गहिरो असन्तोष र आक्रोश उत्पन्न गरेको छ। भर्खरै चीन भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष यो मुद्दालाई सशक्त रूपमा उठाएपछि यसले अन्तर्राष्ट्रिय कूटनीतिमा नयाँ आयाम थपेको छ। यो घटनाक्रमले नेपालको सार्वभौमिकता, छिमेकी सम्बन्ध र क्षेत्रीय भूराजनीतिमा महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका क्रममा सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभाग नेपालको भएको स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईका अनुसार ओलीले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिप्रति स्पष्ट रूपमा आपत्ति जनाउँदै यस मामिलामा चीनले नेपाललाई सहयोग गर्ने विश्वास व्यक्त गरेका थिए। यसको जवाबमा राष्ट्रपति सीले नेपाल भारत सीमा विवादमा आफूहरू कसैको पक्षमा नलाग्ने स्पष्ट पारेको बताइएको छ। हाम्रो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो। त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा कमी होइन भन्ने तपाईहरूले बुझिदिनुहोला, सीले भनेका थिए। सीको यो भनाइले चीनले लिपुलेखलाई भारत नेपाल बीचको द्विपक्षीय मुद्दा मान्छ, तर नेपालको दाबीलाई कमजोर नठान्ने सङ्केत पनि गरेको छ। लिपुलेख विवादको पृष्ठभूमि। लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपाल, भारत र चीनको त्रिदेशीय सीमामा अवस्थित छ। सन् 1816 को सुगौली सन्धिले महाकाली नदीलाई नेपालको पश्चिमी सिमाना निर्धारण गरेको छ र लिम्पियाधुराबाट उद्गम हुने महाकाली नदीको क्षेत्र नेपालको भएको नेपाली पक्षको दाबी छ। यद्यपि भारतले कालापानी क्षेत्रमा आफ्नै सैन्य उपस्थिति कायम गर्दै आएको छ र लिपुलेखलाई आफ्नो भूभाग मान्दै आएको छ। सन् 2020मा भारतले लिपुलेखसम्म जोड्ने गरी सडक निर्माण गरेपछि यो विवादले नयाँ मोड लिएको थियो। त्यसपछि नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो, जसलाई नेपाली संसदले सर्वसम्मत रूपमा अनुमोदन गरेको थियो। यसले भारतसँगको सम्बन्धमा चिसोपन समेत ल्याएको थियो। यस्तोमा भारत र चीनबीच नेपाली भूभागलाई व्यापारिक परियोजनाका लागि उपयोग गर्ने सहमतिले नेपालको सार्वभौमिकतामाथि थप प्रश्न खडा गरेको छ। नेपालमा व्यापक विरोध र राजनीतिक प्रतिक्रिया। भारत र चीनबीचको सहमतिको खबर सार्वजनिक भएपछि नेपालमा यसको व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म सरकारलाई यस विषयमा अडान लिन दबाब बढेको थियो। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा यो मुद्दा उठाएपछि चीन भ्रमणमा यो मुद्दा उठिसकेपछि उनले आन्तरिक बाह्य दुवै दबाबलाई सम्बोधन गरेको देखिन्छ। ओलीले सीमा विवादमा सशक्त आवाज उठाउँदा धेरैले प्रशंसा गरेका छन्। भारतीय भ्रमण रद्द हुने डरले ओलीले सीमा विवादका कुरा उठाउनेमा शङ्का गरिरहेका बेला उनले अडान लिएपछि सामाजिक सञ्जालमा उनको व्यापक प्रशंसा भइरहेको छ। यहाँसम्म कि रवि लामिछाने प्रकरणलाई लिएर ओलीको आलोचना गर्ने, गाली वर्षाउने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकै नेता कार्यकर्ताहरूले समेत ओली जिन्दाबाद भन्न थालेका छन्। यसले राष्ट्रिय मुद्दामा राजनीतिक दलहरूबीच पनि एकता देखिने सङ्केत गरेको छ। यो सी जिनपिङसँगको भेटवार्ताका क्रममा नेपाल चीनबीचको मित्रवत सम्बन्ध र सहकार्यका विषयमा पनि छलफल भएको थियो। सम्बन्ध र सहकारी अभिवृद्धि गर्ने दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी भएको परराष्ट्र सचिव राईले बताएका छन्। चिनिया राष्ट्रपति सीले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न नेपाललाई समर्थनका निम्ति चीनको तत्परता व्यक्त गरेका बेइजिङस्थित नेपाली राजदूतावासले जनाएको छ। उनले संयुक्त राष्ट्रसङ्घ र साङ्घाई सहयोग सङ्गठन एसिओ लगायत बहुपक्षीय मञ्चमा चीनले नेपालसँग सहकार्य गर्ने पनि बताए। दूतावासका अनुसार सीले एक चीन सिद्धान्तको दृढतापूर्वक पालना गरेकोमा नेपाललाई धन्यवाद दिएर त्यसैगरी belt and road initiative BRI परियोजनाहरूको कार्यान्वयन लगायतकामा पनि नेपालको विकासमा चीनको निरन्तर समर्थन दोहोर्याएका थिए। एससीओ शिखर सम्मेलन र मोदीसँगको सम्भावित भेटघाट। प्रधानमन्त्री ओली सङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिन चीन गएका थिए। उनले भदौ 16 गते भोलि मात्रै टियान्जिनमा एनसीओ प्लस शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। यस सम्मेलनको साइडलाइनमा उनले केही विश्वका नेताहरूसँग भेटघाट समेत गर्नेछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय वार्ताका निम्ति समय मिलाउने प्रयास भइरहेको छ। मोदी जापान भ्रमणमा छन् र त्यहीबाट चीन पुग्ने कार्यक्रम छ। यदि ओली र मोदीबीच भेटवार्ता भएमा लिपुलेख विवादको विषयमा कुरा उठ्ने सम्भावना प्रबल छ। नेपाली जनताले यो भेटवार्तालाई नजिकबाट हेरिरहेका छन्, विशेष गरी ओलीले सीमाबारे दरिबिलो आवाज उठाएपछि। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको चीन भ्रमण, विशेष गरी लिपुलेख विवादमा उनले चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष राखेको अडान नेपालको कूटनीतिमा एउटा महत्त्वपूर्ण घटनाको रूपमा देखा परेको छ। सन् 1816को सुगौली सन्धि र महाकाली नदीको उद्गमलाई आधार मानेर लिम्पियाधुरा, लिपुलेख र कालापानीमा नेपालको ऐतिहासिक दाबीलाई उनले सशक्त रूपमा प्रस्तुत गरे। भारत र चीनबीच लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमतिले नेपालमा गहिरो असन्तोष सिर्जना गरेको पृष्ठभूमिमा ओलीको यो कदमले राष्ट्रिय हितको पक्षमा दृढता प्रदर्शन गरेको छ। राष्ट्रपति सीले यसलाई नेपाल र भारतबीचको द्विपक्षीय मामिला भनी व्याख्या गरे पनि उनले नेपालको दाबीलाई कमजोर नठान्ने सङ्केत दिएका छन्, जसले चीनले यस मुद्दामा तटस्थता कायम राख्न खोजेको बुझिन्छ। यो कूटनीतिक अडानले नेपालको सार्वभौमिकताको पक्षमा अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउनुको महत्त्वलाई पनि उजागर गरेको छ। नेपालभित्र ओलीको यस कदमले व्यापक प्रशंसा भइरहेको छ। रवि लामिछाने प्रकरणमा उनको आलोचना गर्नेहरूले समेत अहिले ओलीको प्रशंसा गरिरहेका छन्, जसले राष्ट्रिय मुद्दामा राजनीतिक एकताको सम्भावना पनि देखाएको छ। यसले नेपाली जनता आफ्नो भूभागको रक्षाका लागि एकजुट भएको सन्देश पनि दिएको छ। चीन भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध सुदृढ पार्ने विषयमा पनि छलफल भएको थियो। राष्ट्रपति सीले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न र belt and road initiative BRI परियोजना कार्यान्वयनमा चीनको निरन्तर सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका थिए। प्रधानमन्त्री ओली साङ्घाई सहयोग सङ्गठन एसपीओ शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका छन्। यसको साइडलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि सम्भावित भेटवार्ताले लिपुलेख विवादको थप समाधानका लागि नयाँ मार्ग खोल्न सक्ने अपेक्षा गरिएको छ। नेपाली जनताले यस भेटवार्तालाई उत्सुकतापूर्वक हेरिरहेका छन्। विशेष गरी ओलीको दृढ अडानपछि समग्रमा यो घटनाक्रमले नेपालको कूटनीतिक सक्रियता, राष्ट्रिय स्वाभिमान र छिमेकी सम्बन्धमा नयाँ अध्याय प्रारम्भ गरेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।